नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई HTML एलिमेन्टको बारेमा जानकारी दिन गइरहेका छौँ। HTML एलिमेन्टले चाहिँ ट्यागलाई रिप्रेजेन्ट गर्छ भनेर हामीले भनिसकेका छौँ। HTML tag, HTML को पेजमा हामीले HTML एलिमेन्टलाई जहिले पनि ट्याग स्टार्ट हुन्छ, हाम्रो ABC tag name जे पनि हुन सक्छ र यस बीचमा कन्टेन्ट हामीलाई डिस्प्ले गराउनु पर्ने कन्टेन्ट हाम्रो आवश्यकता अनुसारको हाम्रो कन्टेन्ट प्लस यो ट्याग नेम। यसरी हामीले HTML को एलिमेन्टलाई भेरिफाई गर्न सक्छौँ। भन्नेको मतलब HTML एलिमेन्टमा जहिले पनि ट्याग एलिमेन्टले ट्याग रिप्रेजेन्ट गर्छ र एलिमेन्टमा ट्याग हामीले HTML को ट्याग जहिले पनि ओपन र क्लोज हुन्छ। ओपन ट्याग हुनको लागि तपाईको ओपन ट्याग हुनको लागि हामीसँग दुईटा ब्राकेट यस्तो हुन्छ र क्लोज ट्याग हुनको लागि यस्तो खालको हुन्छ। हामीसँग ट्याग नेम कुनै न कुनै हुनुपर्छ। अब अलि डिटेलमा हेरौँ। अलि डिटेलमा हेर्दा जस्तै मसँग HTML भन्ने HTML tag छ भने यसको लागि क्लोजिङ ट्याग HTML बीचमा कुनै कन्टेन्ट त भइहाल्छ। हेर्नुहोस्, यसरी हामीले क्लोज बीचमा कन्टेन्ट छ, HTML element भयो, HTML एलिमेन्टको क्लोज। हामीले जहिले पनि स्टार्टिङ गरेपछि क्लोज गर्न भुल्नु भएन। अब हेरौँ के छ हामीसँग। हाम्रो यो HTML भनेको भर्जनको डक टाइपले भर्जन डिफाइन गर्छ भन्यो भने HTML यहाँ स्टार्ट छ, यसको क्लोज यसमा छ, हेड यसमा स्टार्ट छ, यहाँनिर गएर क्लोज छ, टाइटल यसमा स्टार्ट छ, यसमा गएर क्लोज छ र पी यहाँ स्टार्ट छ, यसमा गएर क्लोज छ, बडी यसमा स्टार्ट छ, यो क्लोज छ। हाम्रो स्ट्रक्चर यसरी हुनेवाला छ। HTML ट्यागको एलिमेन्ट यी भए, हेडिङ ट्यागको एलिमेन्ट टाइटल भयो र प्याराग्राफ ट्यागको कन्टेन्ट यसरी हुन्छ। तपाईले हरेक कुराको ट्याग स्टार्ट भएपछि क्लोज गर्न बिर्सिनु भएन। यदि बिर्सिनु भयो भने के हुन्छ हेरौँ। हामीले ऐनकै टाइटल क्लोजलाई यसलाई सेभ गरौँ र हामीसँग ऐनको पेज छ, हाम्रो अघिल्लो पेज सरी हामीसँग आएन, मसँग सबै थियो तर पनि केही पनि देखाएन। यसले किन देखाएन? मेरो कुनै कुरा पेजमा डिस्प्लेमा इरर आइराखेको छ। हेरौँ, मैले यो क्लोज टाइटल ट्यागलाई क्लोज गर्न बिर्सेँ। अब टाइटल ट्यागलाई क्लोज गरिदिएँ भने के हुन्छ? यसमा गएर मैले तपाईँ रिफ्रेस थिच्नको लागि F5 को कुरा भनिसकेको छु। F5 मैले हेलो वर्ल्ड भनेपछि हामीले स्टार्ट जहिले पनि गर्नु, स्टार्ट भएपछि इन्ड जहिले पनि हुन्छ, बिर्सिनु भएन। यति भन्दै आजको ट्युटोरियल यहीँ बन्द गर्न चाहन्छु। हस्त धन्यवाद। अर्को ट्युटोरियलमा हामी एट्रिब्युट्स के हो र एट्रिब्युट्सले के कसरी काम गर्छ, डिफाइन कसरी गर्ने भन्ने कुरा लिएर आउँदैछौँ। धन्यवाद।